म मध्यम वर्ग पनि होइन, म निम्न मध्यम वर्गकै पर्ने मान्छे। म सामान्य मेरो पारिवारिक अवस्थामा एउटा टिचर, मेरो बुवा चाहिँ प्राइमेरी स्कुल टिचर हो र हामी सामान्य आफै घरमा काम गरेर ज्यान 12 महिना ज्यान पाल्न सक्ने खालको परिवार भनेको त्यो गाउँमा दुःख जिलो गरेर गर्न सक्ने परिवारबाट हुर्केको मान्छे हो म। सानैदेखि अब गाउँमा दूरदराजहरूमा जुन खालको मेडिकल शिक्षा थिएन र मेरो परिवारमा चाहिँ बुवा चाहिँ हजुरबुवादेखि नै त्यो एक खालको आयुर्वेदिक उपचार गर्नुहुन्थ्यो। अनि बुवा टिचर भइसकेपछि पनि एलोप्याथिक मेडिसिन गाउँमा डाक्टर नहुँदा पनि बजारबाट औषधि लैजाने, गाउँमा आवश्यक पर्ने बिरामीहरूलाई दिने, त्यो एउटा खालको टिचर भएको हिसाबले त्यो एउटा एज अ डाक्टरको हिसाबले पनि काम गर्नु, प्रोफेसनल डाक्टर नभए पनि हुन्थ्यो। त्यसले गर्दा मलाई कतै कतै यो डाक्टर बन्नुपर्छ भन्ने खालको मनमा आयो। त्यो बेलामा डाक्टर पढ्न सकिँदैन, पढ्न हाम्रो खर्चले पुग्दैन, हामी यसो निम्न परिवारको भन्ने नै थियो, इभन बुवा टिचर हुँदाखेरि पनि। र अर्को चाहिँ त्यो जुन गाउँमा हामी प्राय सरकारी स्कुलमा पढ्यो, इङ्ग्लिस मिडियमभन्दा पनि सामान्य नेपाली मिडियमका पढेको, गाउँको दूरदराजका स्कुलहरूमा पढेको एजुकेसन पनि अब योभन्दा पनि सहर बजारका बोर्डिङ स्कुल, त्यसमा पनि बोर्ड फर्स्ट बोर्ड सेकेन्ड हुने मान्छेहरू लिमिटेड सिट थियो, 50, 60, 100 सिट पनि थिएन मैले एमबिबिएस पढ्ने बेलामा। पैसाले त पढ्न सकिने अवस्था नै थिएन। अर्को कम्पिटिसनमा पनि 50-60 जना, महाराजमा 30-40 जना, धरानमा 30-40 जना भनेको 60-70 जना मात्रै त्यो बेलामा स्कलरसिपमा पढ्न पाउन्थ्यो। त्यसमा फेरि हामी त्यो ठाउँबाट आएर स्कलरसिपमा पढ्नु भने पनि चुनौतीको कुरा थियो र पनि त्यसलाई एउटा सङ्घर्षको हिसाबले लिँदै जाँदाखेरि चाहिँ स्कलरसिपमा नै मैले पढ्न पाएँ। प्राइभेट मेडिकल कलेज खुलेसँगै पहिलो मेडिकल कलेजमा म गभर्मेन्टबाट स्कलरसिपमा जान पाएँ। त्यसपछि मेरो मेडिकल क्यारियर र अहिलेसम्म जति पनि मैले पढेँ, मेरो घर परिवार र मेरो आफ्नै हिसाबले पनि त्यो एउटा सबै स्कलरसिपमा नै पढेको छु। मैले देश विदेशमा जे जे अध्ययन गरेँ त्यसको लागि सामान्य खर्च भए पनि त्यस्तो पैसै तिरेर भर्नै हुने गरी र पेडमा नपढाए हुनाले त्यो पार्ट थाहा छ। साथीहरूको पीडा, सँगै पढेका साथीहरूसँग पीडा त थाहा छ, तर पनि मलाई त्यसले गर्दा मलाई अलि बढी समाजप्रति लागिरहन, किनभने मलाई प्रेसर यति पैसा लगानी भयो, यति कमाउनु पर्छ अथवा तँलाई पढाउँदा यति खर्च भयो, यति कमा भन्ने खालको पारिवारिक वातावरण छैन। र फेरि मलाई पनि त्यो सिनबाट त्यो देखेर डाक्टर हुन चाहेको हुनाले कम्तीमा पनि मैले गर्ने भनेको जनतालाई सेवा नै गर्ने हो भन्ने लाग्छ। त्यसले गर्दा अहिलेसम्म पनि म त्यस्तो फुल्ली प्राइभेट प्र्याक्टिस पनि गर्दिनँ। सामान्य सरकारी हस्पिटलमा मेरो आफ्नो विषयमा म बच्चाको क्यान्सरमा नेपालको पहिलो नै बाल क्यान्सर विशेषज्ञ हो। सबैभन्दा चुनौती हुने ठाउँमा पनि रोज्या हो, जुन बेलामा आजभन्दा 18-20 वर्ष पहिला उपचारै नहुने पेसामा म आएर यसलाई सुरुवात गरेको हो। त्यसले गर्दा सयौँ हजारौँ बच्चाहरू बचाउन सकिएको छ, त्यो नै मेरो यसको उपलब्धि हो। त्यसले गर्दा त्यस्तो मेरो पर्सनल्ली मलाई त्यो खालको प्रेसर, कतिपय सोसियल प्रेसर अरू केही अरू प्रेसर हुने एउटा स्वाभाविक हो, नभएदेखि यति नै कमाउनुपर्छ भन्ने अवस्था छैन। तर समग्रमा हेर्ने हो भने जुन प्राइभेट मेडिकल कलेजहरू सुरुवात भए, त्यसले गर्दा त्यसपछि सुरुवातका दिनमा त स्कलरसिपमा मात्र, इभन जस्तै मणिपाल मेडिकल कलेज पहिलो कलेजको हिसाबले आयो भने चितवनमा रहेको कलेज अफ मेडिकल साइन्स दोस्रो मेडिकल कलेजको हिसाबले आउँदा त्यसको फर्स्ट ब्याचको स्टुडेन्टको हिसाबले मैले गभर्मेन्टबाट स्कलरसिप पढ्दा हामी 20 जना स्कलरसिप हुँदा 20 जना मात्र नेपाली हुन्थ्यो, पैसा तिर्ने मान्छे सुरुवातमा हुन्थेन। जो जान्थ्यौँ हामी अलिक ट्यालेन्ट नै अब मन्त्रालयको इक्जामहरू पास गरेरै जाने हुन्थ्यो भने हाम्रो ध्यान भनेको धेरैजसो पढाइमा नै हुन्थ्यो, प्रेसरमा त्यति हुन्थेन। र पनि बुकहरू महँगा हुने, लामो समय हुने, त्यसका अरू प्र्याक्टिकल चिजहरू पनि त्यसो गर्दाखेरि पनि हुने, त्यसले गर्दा खर्चै नहुने भन्ने त होइन, त्यो सामान्य पारिवारिक हिसाबले जुटाउन सकिन्थ्यो। यो भनेको 1994-95 को कुरा गरिरहेको छु मैले, जहिले मैले सुरुवात गरेँ आजभन्दा 20-30 वर्ष अगाडिको कुरा हो यो। त्यो बेलामा आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने कम्तीमा पनि 1-1.5 करोड नभइकन एमबिबिएस डाक्टर पढ्न नसक्ने, फेरि त्यो कहिले कसले पढ्ने भने जसको चाहिँ सम्पत्ति बढी छ, डाक्टरले नौ त भनेर हामी भन्छौँ, एमडी गरेपछि नौ त। नेपाल सरकारमा हेर्नु गर्ने भने सहसचिव उपसचिव लेभलको तहबाट हामी सुरु गर्छौँ सुरुवातमा नै भने त्यसको स्यालेरी भनेको 55,000को हाराहारीमा छ। 55,000को स्यालेरी नेपाल सरकारले दिँदाखेरि अब एउटा सुब्बाको स्यालेरी हेर्नुहुन्छ भने पनि नेपाल सरकारमा हेर्ने भने 40,000को हाराहारीमा छ। त्यहाँ उसको धेरै कुरा सामान्य परिवार हुन्छ, धेरैलाई आँखा लगाइरहेको हुँदैन, उसले आफ्नो जीवजिल गरे हुन्छ, उसलाई पनि दुःख छ, परिवार छ, सबै हुन्छ, तर पनि डाक्टरको परिवार त हुने भयो। बच्चा एक दुईवटा बच्चा डाक्टरै भइसकेपछि राम्रो स्कुलमा पढाउने भन्ने एउटा सोसियल प्रेसर आउँछ। अथवा साइकल चढ्ने पनि हुन्थ्यो र म एउटा एमबिबिएस पढ्ने सँगै म साइकल नै चढाए हो।
तर एमबिबिएस सकाइसकेपछि चाहिँ प्रेसर चाहिँ मोटरसाइकल किन्ने भयो, अलि ठुलो भएपछि प्रेसर केटाकेटी भइसक्यो एउटा सामान्य गाडी चाहिन्छ भने त्यो चाहिँ एउटा कुनै बेलामा लग्जरी थियो भने अहिले नेसेसिटी भइ पनि सकेको छ भने त्यस्तै गरेर अरू खालको जस्तै अरू हाम्रो समाजकै कुरा गर्नुहुन्छ भने एउटा कुनै कार्यक्रम भयो, प्रेसर एउटा परिवारमा पनि यो त डाक्टर हो नि, यसले धेरै कमाउँछ भन्ने खालको एउटा त्यो खालको हाउगुजी छ परिवारमा पनि। भनेपछि एक्सपेक्टेसन परिवारका सदस्यको एक्सपेक्टेसन स्वतः बढेर जान्छ। त्यसभन्दा बाहिर जानुभयो भने समाजमा पनि कुनै एउटा सामाजिक काम गरौँ, अरू केही काम गरौँ, यो त डाक्टर हो नि, यसले त धेरै पैसा छ, जति पनि दिन सक्छ भने त्यो खालको प्रेसर आफ्नो क्यापेसिटी आफै ठाउँमा छ। हाम्रो त्यही स्यालेरी हो नि त, नेपाल सरकारको 9 तहको 52-55 हजारको बिचमै भएको स्यालेरी हो, त्यो ग्रेडले तलमाथि होला। यो डाक्टरलाई जुन खालको प्रेसर छ अवश्य पनि अझै पनि त्यो त मैले आफ्नो पीडा भनिरहेको छु, यो कुरा यो मेरो जे भनिरहेको छु मेरो आफूले भोगेको कुरा भनेको छु, यो कसैसँग मिल्ला अथवा नमिल्ला, तर जो म एक पैसा पनि मेरो बुवाको अथवा पारिवारिक सम्पत्ति खर्च नगरेर पढेको डाक्टरलाई यो खालको प्रेसर छ भने नेपालमा मैले एमडी पढ्ने बेलामा 2003-4 तिर हेर्दाखेरि बच्चाको क्यान्सर खासै उपचार थिएन, केही डाक्टरले कान्तिमा सामान्य खालको उपचार गर्नुहुन्थ्यो र मैले धरानबाट बीपी कोइराला इन्स्टिट्युटमा स्कलरसिपमा नै एमडी सकाइसकेपछि म बीपी कोइराला मेमोरियल क्यान्सर नेपालको पहिलो क्यान्सरको अस्पताल पनि हो, म त्यहाँ आउँदाखेरि मैले त्यहाँ जोइन गर्न पाएँ। त्यो जोइन गरे पनि के हो भने म त्यहाँ पहिला नै मेडिकल अङ्कोलोजी क्यान्सरका बिरामीसँग मेडिकल अफिसर काम गर्थेँ र त्यहाँ बच्चाको उपचार हुँदैन थियो। बच्चा आयो भने सानो बच्चा हो, यसलाई किन खर्च गर्ने, किन उपचार गर्ने, केही दिनमा मरिहाल्ने हो, यसलाई केही नगरौँ र उसलाई सामान्य गरेर घर फर्काउनु चलन थियो। यो म आफै मेडिकल अफिसर सिनियरलाई सोद्धाखेरि यो हुँदैन, तर जब मैले पढेँ ए ठुलो मान्छेको भन्दा बच्चा क्यान्सर राम्रो निको हुँदो रहेछ भनिसकेपछि त्यो त कसै न कसैले लिड त गर्नु पऱ्यो भनिसकेपछि यदि मलाई मनमा कम्तीमा यो अरूले नगरेको चिज पनि त गरौँ र अरूले छोडेको चिज पनि गरौँ भन्नेको हिसाबले नै म फेरि बीपी मेमोरियल क्यान्सर हस्पिटलमा आएर एमडी गरिसकेँ, बाल रोग विशेषज्ञ भइसकेपछि आएर जोइन गरिसकेपछि मैले बच्चाको क्यान्सरको उपचार गरेँ र प्रत्येक वर्ष हामीसँग धेरै 200-300को हाराहारीमा हुन्थ्यो भने अहिले 300-400को हाराहारीमा बच्चाको क्यान्सर नयाँ डायग्नोसिस हुन्छ र त्यसले गर्दा यो मेरो करिब करिब 17-18 वर्षको क्यारियरमा कम्तीमा पनि 5-7 हजार बच्चा जति हामी उपचार गऱ्यौँ होला। त्यसमा पनि धेरै नसके 2-4 हजार त हामी पनि बचायौँ होला भनेको आधा आधा बाँच्छौँ भने पनि तिनको लाइफ त जोगाउन सकियो। त मैले नै यो विषय नेपालबाट जापानको नेसनल क्यान्सर सेन्टरमा गएर मैले एक वर्षको paediatric hemato oncology and bone marrow ट्रान्सप्लान्टको अध्ययन गरेँ। अहिले त्यही विषय मैले मेरो अन्डरमा मसँग 3 जना मेरा ग्रेजुएट भइसके। मैले एक वर्ष फेरि यहीँ पढाउँछु भनेपछि मैले गर्न सक्ने कुरा हिजो मैले बाहिर गएर पढ्थेँ भने अहिले नेपालमा नै सुपर स्पेसलिस्टको एउटा सब्जेक्ट सुरु गर्न सकेका छौँ। सुरु सुरुमा मैले यो पेसा सुरु गर्ने बेलामा म 10-14 वर्षमा म एक्लै काम गरेँ। मसँग नेपालमा अरू कोही पनि थिएन मेरो बेलामा। त्यो बेलामा 14 वर्ष 2007देखि 2014सम्म म एक्लै काम गर्थेँ। बच्चालाई उपचार गर्ने बेड पनि पाउँदैन थियो र जब दसैँ तिहार आउँछ अरू दसैँ मान्न तिहार मान्न हिँड्नुहुन्थ्यो, मैले 8-10 जना बच्चा अरूका बिरामी भएको ठाउँमा बेडमा राखेर एक महिनामा कम्तीमा चाहिँ 12-15वटा बच्चाहरूलाई चाहिँ निको पार्थेँ ब्लड क्यान्सर लगायतका लामो समय भनेको। त्यो बेलामा होला भलै मलाई दुःख भयो होला, तर मलाई एउटा खुसी लाग्थ्यो कि यो बिदा भयो, त्यसले गर्दा बच्चाले बेड पायो, मैले अलि बढी दुःख गरेँ, मैले दसैँ मानिनँ, तिहार दसैँ मैले बच्चासँगै मान्थेँ, तिहार मैले बच्चासँगै मान्थेँ, जो ब्लड क्यान्सर परिवारसँगै मान्थेँ भने अब तिनीहरू निको भएर जाँदाखेरि त मलाई खुसी नै, सबभन्दा खुसी त्यतिखेर लाग्थ्यो मलाई। र अहिले पनि त्यो खालको क्षणमा मलाई एकदम खुसी लाग्छ, किनभने मैले त्यो गरेर तिनीहरू बच्चाहरू बाँच्यो। यदि नगरेको भए, त्यो बिदा नभएको भए उसले बेडै पाउँथेन, ऊ बच्चा मर्थ्यो, केही होटलमा मर्थ्यो कि घरमा मर्थ्यो। तर त्यो खालको बेलामा ए यो पायो भनेर त्यो बेला मलाई एकदमै खुसीका क्षणहरू छन्। तर दुःख पनि के लाग्छ भने आफूले एकदम मेहनत गरेर, परिवारले मेहनत गरेर 2 वर्ष 3 वर्षसम्म उपचार गरिसकेका बच्चाहरू निको भइसक्यो भन्ने बेलामा कहिलेकाहीँ क्यान्सर दोहोरिन्छ, 10देखि 15% क्यान्सर रिल्याप्स हुन्छ, यो साइन्सले नै भन्छ। भनेपछि त्यो हुने कुरा त हो, तर त्यो चाहिँ रिल्याप्स भएर दुःख गरेको बच्चाहरू आफ्नो अगाडि एकदमै राम्रो खेल्ने। अब हामी 3 वर्षमा गाउँदाखेरि बच्चाहरू कहिले मेरो कुर्सीमा बस्छ, कहिले मेरो काखमा बस्छ, होइन, कहिले मेरो ढाडमा बस्छ, कहिले मेरो स्टेट लिएर आफै डाक्टर भएर मलाई चेक गर्छ। एउटा परिवार एउटा डाक्टर र बिरामी भन्दा पनि एउटा एक लेभलको हामी एउटा एक लेभलमा एउटा मिक्सअप भइसकेका हुन्छ, एउटा खालको रिलेसन भनौँ न। यो हुन त डाक्टर र पेसेन्टको एउटा खालको रिलेसन छ, तर पनि जुन खालको बच्चाहरूसँगको चाइल्डसँगको जुन घुलमिल हुने र उनीहरूले हामीलाई चिन्ने, अब त्यो खालको वातावरण हुन्छ, त्यो अलिकति अलिकति फरक हुन्छ, अलिकति इमोसनल पनि हुन्छ। त्यस्तो बच्चाहरूलाई बचाउन नसक्दाखेरि मलाई साह्रै दुःख लाग्छ र त्यो बेला मैले सम्झिन्छु, नेपालमा यदि विकसित देशहरूमा जस्तै साधन स्रोत हुने हो भने हामीले गरेको कामलाई समाजले त्यसरी नै रिकगनाइज गरिदिने, राज्यले त्यसलाई चाहिँ अलिकति प्रमोट गर्ने, इन्करेज गर्ने हो भने पक्कै पनि नेपालमा हजारौँ बच्चाहरू थप प्रत्येक वर्ष बचाउन सकिन्छ। नेपालमा अहिले पनि 2000को हाराहारीमा बच्चामा क्यान्सर हुन्छ भन्ने आकलन छ। अहिलेसम्म अस्पतालमा उपचार गर्न आउने नै 1000को हाराहारी पनि छैन भनेको अझै पनि हजारौँ बच्चाहरू अस्पताल नआइकन कहीँ क्यान्सर विभिन्न रोग पत्ता नलागेर मरिराखेका छन् कि ती बच्चाहरूलाई पनि विभिन्न ठाउँमा अस्पतालमा लिएर आएर उपचार गरेर निको पार्न सकियो भने पक्कै पनि त्यो देशका यो निको भइसकेपछि फेरि अर्को के छैन भने यो 5 वर्ष निको हुने, 6 वर्ष निको हुने भन्ने पनि होइन। बच्चाको क्यान्सर निको भएपछि उसले लाइफ लङ तपाईँ हामी जस्तै छन् र अहिले त मैले नै उपचार गरेर बच्चाहरू डाक्टर भइसकेका छन्, इन्जिनियर भइसकेका छन्, देशविदेश पुगेका छन्। हिजोको यो 1-2 वर्ष के हुन्छ भन्ने थियो, अहिले त 15-20 वर्षमा, 2-4 वर्ष 5-7 वर्षमा उपचार गरेका बच्चा त 15-20 उनीहरू धेरै कति नेता भइसकेका छन्, कति सांसद भइसकेका छन्, मैले नै उपचार गरेका मान्छेहरू भने अब तिनीहरूको लेभलबाट ए यो त हुँदो रहेछ भनेर समाजले हेर्ने दृष्टिकोणमा पहिलाभन्दा फरक आएको छ। तर राज्यले हेर्ने कुरा पनि फरक आएको छ। जति ध्यान दिनुपर्ने, जति साधन स्रोत सम्पन्न बनाउनु पर्ने त्यो चाहिँ भएको छैन। त्यसको लागि विशेष अब राज्यले नै हो, राज्य बाहेक अरू एउटा व्यक्तिले एउटा परिवारले मात्रै सानो बच्चालाई गर्छु भनेर हुँदैन। त्यसको लागि सबैको चौतर्फी सहयोग हुन सकियो भने विकसित देशहरूमा जस्तै नेपालमा नि बच्चाका क्यान्सरहरूलाई निको पार्न सकिन्छ। र बच्चाको क्यान्सर ठुलो मान्छेमा हुने क्यान्सरभन्दा फरक खालका प्रकृतिका हुन्छन्, उही एउटै क्यान्सर हुँदैन। त्यसले गर्दा ठुलो मान्छेमा भन्दा बच्चामा हुने क्यान्सरको निको हुने दर बढी छ, रिल्याप्स नहुने दर पनि बढी छ र बच्चाहरूलाई फेरि एकचोटि निको पारेपछि वर्षौँसम्म उनीहरूले आफ्नो परिवार, देश र राष्ट्रको लागि कन्ट्रिब्युट गर्न सक्ने जनशक्ति पनि हो। त्यसले गर्दाखेरि त्यसमा अलि बढी नै गर्नुपर्छ। फेरि बच्चाहरू आफै कमाउन सक्दैन, अरूमा डिपेन्डेन्ट हुनुपर्छ। ठुलो मान्छे जसको छ जिन्दगीभरि कमाएको छैन, उसले 1-2 करोड रुपियाँ खर्च गर्नलाई कसैले सोध्नु पर्दैन, तर बच्चालाई कहाँबाट आउँछ? उसको आमा बाबुलाई बाट भयो भने एउटा मात्र होइन, दुईवटा बच्चा हुनसक्छ, अर्को बच्चा हुनसक्छ, परिवारको आफ्नै प्रेसर हुनसक्छ। त्यो ठाउँमा एउटा बच्चालाई त्यो खालको परिवारले स्रोत जुटाउन पनि सक्दैन। त्यसले गर्दाखेरि यो खालको एउटा सामाजिक दायित्व, राष्ट्रको दायित्व र हामी सबैको दायित्व हो कि बच्चाहरूलाई छिटो क्यान्सरमा छन् भने छिटो अस्पतालमा आउन्, उपयुक्त उपचार गर्न सकियो भने धेरैभन्दा धेरै क्यान्सरलाई निको पार्न सकिन्छ। त्यो खालको वातावरण बनाउन आवश्यक छ।